23 गतेको जुन चाहिँ जेनजी आन्दोलन भयो त्यसको उद्देश्य के थियो, 24 गतेको घटना किन भयो, यी दुईटै घटनालाई कसरी हेर्नुभयो र यसमा सबैभन्दा बढी तपाईँको सभापति र सभापति पत्नीको चाहिँ श्री सम्पत्ति तिनलाई कुटियो, जे जे गरियो, तिनसँग जोडिएका नामहरूमा चाहिँ आगजनी पनि भयो, के भन्नुहुन्छ तपाईँ?
नवराजजी, यो के हो भने तपाईँको एउटा कुरा त हामी जियो पोलिटिक्समा अत्यन्तै विश्व राजनीति, भू राजनीतिको क्रीडास्थलमा छौँ, यो कुरा हो। मैले अघि नै भने तपाईँलाई, केही वर्षदेखि यी घटनाहरू घटाउनका लागि तपाईँको मिडिया, अकर्मण्यता, राजनीतिक नेतृत्व, तपाईँको मिडिया भनेको मिडियाकर्मी, तपाईँको यो देशमा जो आफूलाई सामाजिक अभियन्ता भन्नेहरू, जो ओपिनियन मेकरहरू, यी सबैले विदेशीको ओपिनियन चाहिँ प्रस्तुत गर्ने र सबैले यो वा त्यो बहानामा जनतामा निराशाको विष भरिराख्ने र त्यो पड्किने बेला भएको थियो। त्यसलाई हामीले पार्टीभित्र पनि, तपाईँकै मिडियामा पनि, मैले पनि व्यक्तिगत रूपमा धेरैचोटि यो निराशालाई चिर्नका लागि ठिक खालको एन्टिबायोटिक छिटो खुवाउँ छिटो खुवाउँ भनेर हामी पार्टीभित्र नै कराइरहेको थियौँ। तर नेतृत्व बेखबर भयो, त्यो एन्टिबायोटिक पत्ता लगाउन सकेन, पत्ता लगाउने चाहना राखेन। ती कमजोरी हुनका कारणले भदौ 23 गते घटना घट्यो। तर भदौ 23 गतेको घटना जसले आयोजना गर्यो त्यो आयोजकहरू पनि बेखबर थिए यत्रो के अरे दुर्घटनाका पछाडि। तर म तपाईँको मिडियामा आज भन्न चाहन्छु कि जो 23 गतेको प्रदर्शन मात्रै थियो, त्यो नर्मल्ली प्रदर्शन थियो, त्यो प्रदर्शनले 23 र 24मा देशलाई खरानी गर्यो। राजनीतिक दलका मान्छेहरू, तपाईँहरू जस्ता मिडियाकर्मीहरू के भन्नुहुन्छ भने घुसपैठ भयो भन्नुहुन्छ। त्यो घुसपैठको जिम्मेवारी जसले प्रदर्शनको आयोजना गर्यो त्यसले लिनुपर्छ कि पर्दैन? यो देशलाई खरानी बनाउने जो आयोजक हुन् तिनी हुन् कि होइनन्? तिनका पछाडि को थियो? तिनका पछाडि कुनै आइएनजिओ थियो, तिनका पछाडि कुनै डिप स्टेटका प्रतिनिधि थिए, ती प्रतिनिधिले सबै पार्टीमा घेराबन्दी गरेका छन्। त्यो फरक विषय होला। त्यसो भएर के हो भने यो मैले त यसलाई हेर्नुहोस्, एउटा 23 गतेको 2 बजे 12 1 2 बजेसम्मको सामान्य प्रदर्शन हो। उहाँहरूले यो देशको सुशासनका लागि, एन्टी करप्सनका लागि, व्यवस्थित र सुव्यवस्थित र समृद्धिका लागि सरकारलाई गरेको खबरदारी हो। त्यसपछिको अवस्था 23 गतेको 2 बजे पछिको अवस्थालाई हेर्दाखेरि, 2 बजे पछिको अवस्थालाई हेर्दाखेरि यो देशलाई सर्वनाक बनाएर खरानी बनाउने उद्देश्यका साथ वर्षौंदेखि साजिश रचिएको साजिश हो त्यो चाहिँ के अरे भन्ने म चाहिँ खुला।